सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। यं प्रव्रजन्तमनुपेतमुपेतकृत्यां द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरभो विनेदोष तं सर्वभूतहृदयां मुनिमानतोऽस्मि। यस्यानुभावमखिलां श्रुतिसारमेकाम् अध्यात्मदीपमतिथि तितीर्षतां तमोऽन्धं संसारिणां करुणया पुराणगुह्यां तं व्याससूनुमुपयामि गुरुं मुनीनां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेतः। भगवानका मंगलमय रस अमृतहरू रसास्वादन गर्दै शुकदेव स्वामी बडो प्रसन्नपूर्वकले आसनमा आसनित हुनुहुन्छ र सबैद्वारा सुपूजित गरिनुभएका भगवानका अमृतले फुल्नुभएका, भगवानका अमृतै अमृत ज्ञानै ज्ञानले भरिएका जीवहरू फुलेर हिँड्ने गर्दछ। हामीले सन्त महात्माहरू महापुरुषहरू चुपो लागेर हिँडेको देखेर यो त केही जान्दैन होला भन्ने यस्तो भाव परेको हुन्छ, धेर जानेर हो। जति ज्ञानी जीव हुन्छ त्यति कम बोल्दछ, जति विद्वान जीव हुन्छ त्यति नै बोल्ने चाहिँ नबोल्ने शान्त स्वरूपको हुन्छ। शान्त आत्मा जितेन्द्रिय, उसले इन्द्रियलाई जित गरेको छ, शान्त आत्मावाला छ, आफ्नो इष्टसँग आफूले ल्याप्प टाँसिएर बसेको छ, चिन्ता नै छैन। त्यसैले चिन्ता नभएपछि आनन्द भयो। आनन्दम परब्रह्मेति व्यजनात्। जब आनन्द आयो भने त्यो आनन्दमय वस्तुमा परमात्माको मङ्गलमय गुण गाउँदा गाउँदा आनन्दको उत्पत्ति भएका महापुरुषहरू अखण्ड ज्ञानी हुनुहुन्छ। दान पुण्य यज्ञ होम होमादिहरू यस्ता जीवहरूलाई अलिकति गरे पनि कति ढेर फल्ने गर्दछ। त्यही भएर हामीले पुण्यात्मक जीवहरूका लागि दान पुण्य यज्ञ होम होमादिहरू गरेर धर्मको रक्षाको चाहिँ कामना गर्दछौँ। किनभने धर्मो रक्षति रक्षतः, जहाँ धर्मको रक्षा हुन्छ त्यस ठाउँमा आफ्नो पनि रक्षा भएको हुन्छ। जहाँ धर्मको रक्षा हुन्छ, गौको रक्षा हुन्छ, धर्मको रक्षा हुन्छ, त्यहाँ आफ्नै रक्षा भएको हुन्छ, देशको रक्षा हुन्छ, सारा जगत जन नेपालीहरूको चाहिँ के भन्दाखेरिमा आफ्ना जनहरूको शान्ति मिल्छ। देशको रक्षाबाट आफ्नै रक्षा भएको हुन्छ। त्यसैले भगवानले धर्मो रक्षति रक्षतः भनिएको छ। धर्मको रक्षा गर्नुहोस्, तपाईँको रक्षा हुन्छ। धर्म कहाँबाट उम्रिन्छ भन्दाखेरिमा सन्त गम समागम अति सुखदायक। सन्त समागम नै सुखदायक छ। हामीलाई त्योबाट टाढा हुँदै गयौँ भने सम्झिनु पर्यो, हामीले दुःखका भिडोराहरू हाम्रा टाउकामा बज्दैछन् है। नौ ग्रहहरूले नौतिरबाट आएर हामीलाई दम अझै टिङ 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 टाउकामा पड्काइरहेछन्, बजाउन सुरु गरे है। अब हाम्रा विघ्न आउनेवाला छन् भन्ने सोच्नुपर्छ। हामीले शुभमय वस्तु हाम्रो हट्दै गएपछि हामीले बुझ्नुपर्छ कि हामीलाई दुर्जनहरूले अट्याक गर्नेवाला छ। त्यही भएर शुभमय वस्तु आएको बेलामा चतुरो भएर परमात्माको अनुग्रह स्वीकार गर्नुपर्दछ। त्यो अनुग्रहले मात्रै पाइन्छ। शुकदेव स्वामी फुल्नु भएको छ, चुप पलाएर मनमनमा भगवानका नाम गुन्जायमान गरिरहनु भएको छ। उहाँले चाहिँ यत्कीर्तनम यत्श्रवणम यदक्षरम यद्वन्दनम यत्श्रवणम यदर्हणम लोकस्य सद्यो विधुनोति कल्मषम तस्मै सुभद्रे सर्वसे नमो नमः। उहाँले आज्ञा भएको छ, यत्कीर्तनम, उसको कीर्तन हुन सकोस् राजन, उसको कीर्तन, जीवहरूले उसको कीर्तन गाउन्। कीर्तन भनेको कसको गाइन्छ भन्दा सामर्थ्यवानको कीर्तन गाइन्छ। जो सामर्थ्यवान छ उसको नाम जप्दा हामीलाई पनि फलिफाप हुन्छ। महायोगेश्वरहरूको हामीले नाम उच्चारण गर्नाले हामीलाई चाहिँ त्यो शक्ति प्राप्त हुन्छ। हाम्रो भाइब्रेसन नराम्रो विकृतिबाट राम्रोमा जाने गर्दछ। दुःख आलयबाट सुखतिर जीवहरू लम्किरहेको अवस्था हुन्छ। त्यही भएर भगवान्ले आज्ञा भयो यत्कीर्तनम, त्यस्ता जनहरूको हामीले मङ्गल गाउनुपर्छ। योगी जनहरू सर्वदा एकाकार प्रकारद्वारा ब्रह्म विषयक परमात्माको चिन्तन गरिरहनु भएको हुन्छ। के का लागि? धर्मो रक्षति, धर्मको रक्षाका लागि, हाम्रो रक्षाका लागि उहाँले यत्न गरिरहनु भएको छ। हामीलाई एकचोटि प्रणाम गरौँ, 2-4 रुपियाँ यसो हातमा राखिदिउँ, यसबाट हामीलाई फलिफाप हुन्छ है भन्यो भने हामीसँग पैसै छैन, हामीसँग के एक मुठी दान गर्ने अन्न पनि छैन, हामीलाई एउटा टुक्रो दान गर्ने कपडा पनि छैन। किनभने हामी यस्ता प्रकारका माग्ने भइसकेका छौँ। हामीलाई आफ्नै घर दैलो चलाउनका लागि बडो मुस्किल भएको छ। भगवान्ले आज्ञा हुन्छ खेती गर, खेती गर भाइ, खेती गर। मनुष्य जुनी भएपछि खेती गर्नुहोस्, खेती गरेपछि उम्रिन्छ, त्यही उम्रेको खान पाइने हो। यो जन्ममा पनि खान पाइन्छ, यो जन्म सकेपछि पनि खान पाइन्छ, अर्काले उठाएर कसैले पनि लाँदैन। त्यही भएर विद्वानहरू खुसी भएर त्यो परमात्माका लागि जे गर्नु छ त्यसका लागि कुनै पनि सोधपुछ गर्दैन, दानीले पनि गर्दैनन्। किन भन्दाखेरिमा दान भन्ने कुरा सोधपुछको विषय नै होइन। मन्त्रदान भयो, ज्ञानदान भयो, हिरण्यगर्भदान भयो, अन्नदान भयो, समय दान भयो। दान एउटै मात्रै हुँदैन। जसले सक्दैन उसले समय दान गर्नु, अलिकति जहाँ उत्सव भइरहेको छ त्यहाँ गएर अलिकति सेवा गरिदिनु। यत्कीर्तनम, जहाँ कीर्तन परमात्माको जुन जुन ठाउँमा भएको छ त्यहाँ जाँदाखेरि गएर दण्डवत प्रणाम गरेर आफ्नो चाहिँ शुभमय कार्यको लागि भगवानसँग प्रार्थना गर्नु। त्यसले कि हामीलाई अपशकुन नराम्रो विकृति आउनेवाला छ भने पनि हटेर जान्छ। यो जीव जहिले पनि भ्रान्ति नराम्रा वस्तुहरू अथवा देखेर जुन बाहिर हामीले देख्दछौँ यी वस्तुहरूलाई देखेर यतैतिर मन पनि मडारिने गर्दछ। त्यसलाई हामीले सङ्कीर्तनद्वारा कन्ट्रोल गर्न सक्छौँ। सङ्कीर्तन भन्नाले परमात्माका लीला अमृतहरू, नाम अमृतहरू बारम्बार हामीले त्यसलाई सुमिरन गरिरहनु पर्दछ। त्यो सुमिरन गरेपछि दुःखमय वस्तु आफै सकिँदै जान्छ नि, हामी आफैमा आफै सुख आनन्दित हुन्छौँ। त्यसैले विवेकानन्द महाप्रभुले आज्ञा भएको छ, आनन्द मात्र निजबोध स्वरूपमेकम नित्यैव ब्रह्म विलयम त्रिगुणाद्वितीयम कैवल्यधाम सुगतं सततं सुपूज्यं योगेश्वराश्रम गुरुं सततं नमामि। उहाँले आज्ञा निज बोध गरे बिना जाग्रत स्वप्न सुसुप्तिको अवस्थालाई परित्याग गरेर अन्तिममा तुरीय अवस्थामा नपुगेसम्म जीवको मोक्ष हुँदैन। अन्तिममा सम्पूर्ण शरीर छोडेर बेडमा खाटमा सर्लक्क लडेको बेलामा बल्ल त्यसले परमात्माको सम्झना गर्छ भनेर बताइएको छ नि गरुड पुराणमा। गरुड पुराण जब हामी प्रेतले श्रवण गर्छ भनेर हाम्रा जनहरू स्वजनहरू स्वर्गीय भएको अवस्थामा सुन्ने गर्दछौँ। यहाँ भगवानको अनुग्रहको विषय गरिएको छ, दान पुण्यको विषय गरिएको छ, त्यसबाट आफ्नो जनले गति कस्तो हुन्छ त्यसको विषयको वर्णन गरिएको छ। र हामीले श्राद्ध आदि गर्छौँ। यसमा मलिन षोडशी, मध्यम षोडशी, उत्तम षोडशी यस्ता प्रकारका कर्महरू गर्दछौँ। र त्यो किन गरेको?
त्यसद्वारा को देवता खुसी हुन्छ, मेरो पितृ कहाँ जाँदैछ, मेरा आफन्त कहाँ जाँदैछन्, परमात्मासँग नाइटो कसरी जोडिँदैछ मेरा पितृहरूको, हाम्रा पूर्वजहरूको, यहाँ चाहिँ बोलाएर ल्याएर उहाँहरूको मन्त्रद्वारा पिण्डदान गरिराखेका छौँ। हामीलाई पिण्डदान पितृहरूलाई गर्दा खान्छन् र भन्ने हामीलाई चाहिँ यस्तो प्रकारको भ्रान्ति शब्दहरू आइरहेको हुन्छ। शास्त्रले प्रमाण गर्दछ, किन खाँदैन त? अहिले पनि हामी खाइरहेका छौँ, त्यही ब्रह्मले खाइरहेको हो त। हाम्रो शरीर यहाँ चाहिँ गात्र बर्लङ्ग लडेर यहाँ भिरहेको आत्मारूप ब्रह्म नहुने बित्तिकै यो शरीरले भोजन गर्छ त? गर्दैन। किनभने आत्मा त उडेर गएको छ नि त, त्यसलाई बोलाएर ल्याइरहेको हुन्छ त्यहाँ। मेरो पितृ आउनुहोस्, म तपाईँलाई पिण्डदान गर्छु, मेरो पितृ आउनुहोस्, तपाईँलाई म यो पूजा गर्छु, मेरो देउता तपाईँ आउनुहोस्, आगच्छ भगवान देव स्थाने चात्र स्थिरो भव, यावत् पूजं करिष्यामि तावत् त्वं सन्निधौ भव भनेर हामीले बोलाउँछौँ। अनि हाम्रो पितृ पनि त आउँछ नि। त्यसो हुनाले यो पितृ आउँदछ र ऊ सम्पूर्ण आशीर्वचन हामीलाई मिल्छ। हाम्रै फाइदोको लागि, हाम्रा जनहरूको कल्याणको लागि हामीले पूजा गरेको आफ्नै कल्याण हुन्छ। त्यसबाट हाम्रो वंश वृद्धि हुन्छ, आयु वृद्धि हुन्छ, यश वृद्धि हुन्छ, कुल वृद्धि हुन्छ, धन वृद्धि हुन्छ। अनि हामी त्यति काम गर्नका लागि किन चाहिँ पुच्छर टकटक्याउँदै पछाडि जानु पर्यो? हाम्रै जनका लागि हामी गर्दैछौँ, उसले किन खाँदैन? त्यसैले दिन जाने पो खान्छ भगवान्ले पनि, पितृलाई पनि दिन जाने पो जल लिन्छ त्यसले। मन्त्रद्वारा भगवान्ले लिनुहुन्छ, मन्त्रद्वारा पितृहरूले लिनुहुन्छ, मन्त्रद्वारा चाहिँ महामहिमहरूले लिनुहुन्छ, मन्त्रद्वारा नै भगवानको एजन हुने गर्दछ। हेर्नुहोस् त, बद्री विशालमा तपाईँहरूले पूजा गरेको देख्नुहुन्छ, पशुपतिनाथमा पूजा गरेको देख्नुहुन्छ, मुक्तिनाथमा पूजा गरेको देख्नुहुन्छ, सबै ठाउँमा कस्ता मन्त्रहरूद्वारा पूजा हुन्छ। त्यो मन्त्र सबैले जानेको छ? छैन नि। के गर्ने यस्तो अवस्थामा भन्दाखेरिमा सत्सङ्गमा गएर बस्ने, उनीहरूले कीर्तन गाउने बसेर श्रीमन नारायण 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 हरि हरि नारायण नारायण नारायण, यस्ता प्रकारका भजन गाउने। कसले के जानिन्छ, डम्फु बजाउने, ताली बजाउने अनि गाउने, आफूलाई राम्रो लाग्छ कि लाग्दैन, कानले सुन्ने, कानले सुन्ने, राम्रो गाइयो कि गाइएन, यसलाई यो हाम्रो चाहिँ स्पिकरले राम्रो खोलेर यसलाई सुन्ने गर्नुपर्दछ। कुनै दिन यो स्पिकरले पनि फुट्ने गर्छ, यसले काम नगर्न पनि सक्छ। समयमा ख्याल गर्नुपर्दछ। जागो जतन से रंग महल में पिया का यौवन बोल रे तू, पिया का यौवन बोल रे। तपाईहरूले लता मङ्गेशकरले गाउनुभएको भजन, जागो जतन से रंग महल में पिया का यौवन बोल रे तू। किन भन्दाखेरिमा पियाका यौवन भनेको, पिया भन्ने अर्थले आफ्नो शक्ति स्वरूपिणी भगवती हाम्रा शरीरमा सर्वव्यापक रूपले जसरी बसी बक्सेको छ त्यो शक्तिको आह्वान गर्नुहोस्, पूजा गर्नुहोस् अनि जतनसँगले यो संसारमा बस्दाखेरि रहनुहोस्। अलिकति मात्रै चिप्लिनुभयो तपाईँ भने कति तल चिप्लिनुहुन्छ के थाहा छ, 84 लाख प्रकारको दुःखमा फस्नुहुन्छ। त्यसैले जतनसँगले यो रङ्गमञ्च भनेको यो संसार हो। रङ्गमञ्च भनेको 16 वर्षदेखि 40 वर्षसम्मको भित्रको समय हो। मान्छे बढारिने समय, मान्छे तटस्थित हुने समय, मान्छे ज्ञानी हुने समय, अज्ञानी हुने समय। जागो जतन जवानीको समयमा जय भाइ, यो संसारमा आएपछि तरुणा र तरुणी हेर्नका लागि मात्र होइन। तरुण अवस्था भनेको त्यो तरुणी तनयाविति परमात्मालाई, त्यो तरुण जहिले 16 वर्षको जो परमात्मा हुन्छ उसलाई हेर्नका लागि हो तरुणी। त्यसैले रङ्गमञ्चमा जहिले राम्रो चिजहरू देखिन्छ, तर समय गएपछि रङ्गमञ्च पनि राम्रो लाग्दैन। किनभने हाम्रो शरीरले पनि राम्रा राम्रा चिजहरू अनुभव गरिरहेको हुन्छ, तर शरीर सकिएपछि त्यो अनुभव पनि मेटिँदै जान्छ। किनभने आयु सकिँदै गयो नि त।
विवेक बुद्धिहरू तथा चल्न छोडे, हाम्रा आन्द्राहरूले अथवा नसाहरूले राम्रोसँगले रगत सञ्चालन हुन छोडे, त्यहाँभित्र शक्ति स्वरूप परमात्मा घुम्नलाई ठाउँ मिल्नलाई कम ठाउँ मिल्यो, जसले गर्दाखेरि हाम्रो शरीरमा रोगहरूले ग्रसित हुँदै गए। त्यसैबाट सावधान हुँदा बचौँ भन्ने भावनाले अनेक प्रकारका वैद्य औषधिहरू हामी सेवन गर्दा गर्दा शरीर त्याग्ने बेला हुन्छ। भगवानले कृपा गरेर आज्ञा हो। त्यसैले सङ्कीर्तनद्वारा, भगवानको जपद्वारा, ध्यानद्वारा, मङ्गलमय गानद्वारा हामी त्यो शुभमय परमात्माको सान्निध्यमा पुग्ने गर्दछौँ। शुकदेव स्वामीले त्यो परमात्माको स्मरण गर्नुहुन्छ। आहा, हेर्नुहोस् सबैले कस्तो मन्त्रहरूद्वारा प्रभुलाई यजन गर्नुपर्छ। त्यही मन्त्रद्वारा चाहिँ जागो जतन से रङ्ग महलमे भनेर ब्रजभामाहरूले गाइएको छ। किनभने यो संसारमा बस्दा होसियारपूर्वकले रहन सकेन भने समय त अहिलेको अहिले चुड्कीमा जान्छ। कसैलाई समय नगएर अनेक प्रकारका चाहिँ कार्यमा जानु परेको छ, कसैलाई समय नभएर एकदम प्रकारद्वारा आत्तिनु परेको छ। समय त चुड्कीमा जान्छ, उज्यालो भयो तुरुन्तै अँध्यारो हुन्छ, अँध्यारो भयो तुरुन्तै उज्यालो हुन्छ, केही गर्न भ्याइँदैन, किनभने समय नै छैन जीवलाई। भगवानले आज्ञा भयो त्यो समय व्यस्त हुनु भनेको तिमी ठिक रहेछौ भनेर बुझ्नुपर्छ। त्यो विषय पनि कुन ठाउँमा गएको छ, रङ्गमञ्चमा कुन तरिकाले हामी खुट्टो घुमाउँदैछौँ, कस्तो गीत बजिरहेको छ रङ्गमञ्चभित्र, त्यो रङ्गमञ्चभित्र खुट्टो घुमाउन जान्नुपर्छ। भनेको यो संसार भनेको रङ्गमञ्च हो। यो रङ्गमञ्चमा अनेक प्रकारका लीलाहरू हुन्छन्। त्यो लीला हेर्दा हेर्दा हामीहरू अनेक प्रकारका चाहिँ जन्ममा भौतारिँदै जान सकिन्छ, जान सक्छ जीव। त्यसो हुनाले यसबाट मोक्षका लागि नजाओस् भनेर होसियारपूर्वकले चाहिँ शरीर हुँदै, शक्ति हुँदै, भक्ति हुँदै, ज्ञान हुँदै, ध्यान हुँदै, प्रभुमा चित्तवृत्ति लाग्दै त्यो भगवानमा जीव जान सकोस् भनेर शुकदेव स्वामीले राजा परीक्षितलाई आज्ञा भएको छ। वास्तवमा राजन, त्यही भएर कीर्तन गाउनुहोस्। त्यो कीर्तनले के गर्छ भन्दाखेरिमा सम्पूर्ण अनेक प्रकारका भित्र लुकेका वस्तुहरू सकिँदै गर्छन्। यो रङ्गमञ्चमा बस्दाखेरि जति चिजहरू छ हात लागि त केही पनि हुँदैन। सिनेमा हेरेर बस्छौँ, अब बस्दा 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 अब के आउँछ के आउँछ के आउँछ, कति भाग आउँछ भन्दा कति भाग आइसक्यो आइसक्यो, हातमा केही लाग्दैन। भगवान्ले आज्ञा हुन्छ हातमा लाग्ने गर्नुहोस्। अहिले लाग तपाईँको हातमा रहने चिज तपाईँले कमाइ गर्नुहोस्, अहिलेलाई पनि गर्नुहोस्, भोलिलाई पनि गर्नुहोस्, पर्सिलाई पनि गर्नुहोस्, अलिक पछिलाई पनि गर्नुहोस्। हातैमा केही पनि छैन अनि शरीर छोटेपछि रित्तो परमात्माकोमा जाने अनि यमराजले नराम्रो काम गरिस् भनेर ताडना दिँदै लगेर चाहिँ अनेक प्रकारका 28 प्रकारका नर्कमध्ये ती नर्कहरू भोगाएर फेरि 84 लाख योनिमा फ्याँकिदिनुहुन्छ। जीवले यति प्रकारका दुःख पाउँछ, यो यहाँहरूले पुराणहरूमा अगाडि पनि श्रवण गरिसके बक्सेको छ। त्यही भएर हामीले विचार यत्न गर्नुपर्दछ, प्रयत्न गर्नुपर्दछ। शुभमय समय आयो भने त्यो समय हो जुन वस्तुद्वारा यो रङ्गमञ्चमा बस्दै यो शरीरमा शक्ति, भक्ति, ज्ञान, गङ्गा सबै हुँदै हामीले तप गर्न सक्यौँ, भगवानको कीर्तन गर्न सक्यौँ, तीर्थाटनहरू जान सक्यौँ, सूर्यको उदय हुन्छ सूर्यलाई प्रणाम गर्न सक्यौँ, अनि भगवानका दान पुण्य यज्ञ होम होम आदि के सक्छौँ त्यो गर्न सक्यौँ। केही गर्न नसके पनि हामीले बसेर ताली पड्काएर त भगवानका मङ्गलमय गान गाउन सक्छौँ नि, किन नसक्ने? पैसै मात्रै दान गर्नुपर्छ भन्ने छैन। कसले पैसा दान गर्ने पैसा हुनेले, नहुनेले कसैले वस्त्र दान गर्ने समयमा सबैलाई गर्नुपर्छ, मलाई गर्नुपर्छ भने होइन, मलाई पर्दैन। तर इच्छुक जीवहरूले किन नगर्ने? त्यो आफ्नै लागि हो, तर पात्र हेरेर गर्नु। पात्र भनेको मैले अघि नै बिन्ती गरेँ, अब जसको हृदयमा भगवानको प्रति प्रीतै छैन, दान कसैले दियो भन्दा त्यसप्रति श्रद्धै छैन, अब यो चाहिँ परमात्माको अनुग्रह हो। एउटा दान पाएपछि दान पाउनेले 11,000 पल्ट राम नाम लिनुपर्छ, 11,000 पल्ट गायत्री जप्नुपर्छ, गुरुले भनेको दिइबक्सेको मन्त्रहरू जप गर्नुपर्छ, बल्ल त्यो चिज आफ्नो हुन्छ। भोजन गर्न हामीलाई कसैले बोलाउनुहुन्छ, भोजन गर्दाखेरि हामीले 11,000 पल्ट राम तारक मन्त्र राम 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 भनिदिनुपर्छ। भोजन गरेर होस् अथवा पछाडि होस्, किन भन्दाखेरिमा उहाँहरूले अन्नदान हामीलाई फलोस् भनेर गर्नुभएको हो नि त। हामीले त्यो भोजन गरेपछि बल्ल भोजन गर्ने हामी अधिकारी हुन्छौँ। त्यो भोजन पनि एक एक गेडो हामीले तिर्नुपर्छ। दान पराय सस्मिनो, त्यसैले दानीहरूले दान गरिरहनु भएको हुन्छ, तर पात्र हेरेर गर्नुपर्छ। मरुभूमिमा गरेर के फाइदा छ? अथवा अनेक प्रकारका चाहिँ धर्मै नभएका, करुणै नभएका जीवहरूलाई गरेर के हुन्छ? यसको अर्थ सबैलाई तितिक्षुजनहरूलाई नगर्नु भन्ने अर्थ लाग्दैन। यहाँ के बुझ्नुपर्छ भने यो दान पुण्य चाहिँ यस्तो हो, हामीले सम्पूर्ण प्रकारका दुखी, दलिद्री, अप्ठ्यारा, असजिलोमा परेका जीवहरूका लागि, पुण्यात्मक कार्यहरूका लागि यी कार्यहरू गर्नुपर्दछ। यी धर्मका अङ्गहरू हुन् भनेर आज्ञा भएको छ। शुकदेव स्वामीले आज्ञा भयो, स्मरणम भनेर बारम्बार स्मरण हुनुपर्छ परमात्माको। स्मरण भनेको म को हुँ, म कहाँबाट आएँ, मलाई के गर्न पठाएको, मेरो गर्नुपर्ने कर्तव्य के हो। यहाँ चाहिँ ठुलो लिडर हाम्रो हृदयभित्र लिडर बसेको छ, त्यो लिडरले हामीलाई के के गर्न लगाएको छ भनेर यो कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, बुद्धि, विवेक, विचारहरूले बुझ्नुपर्छ। आँखाले हेर्ने नै काम गर्नुपर्छ, हातले अनेक प्रकारका काम गर्दै भगवानको सेवा गर्ने काम गर्नुपर्दछ। यस्तै गरेर मुखारविन्दले हरिका चर्चा गाउने गर्नुपर्दछ। मङ्गल कानहरूले मङ्गलमय प्रभुका चरित्रहरूको श्रवण गर्ने यस्तो प्रकारको गर्नुपर्दछ। बारम्बार प्रभुका लीला अमृतहरू हामीले स्मरण गर्दै गएको खण्डमा आफै आफै प्रकारद्वारा त्यो जीव पनि भगवान्मय हुँदछ। दुःखमय वस्तुहरूबाट सुखमय आफै हुँदै जान्छ। त्यसैले स्मरण, उसका लीला अमृतहरू स्मरण गरे योगी महामुनिन्द्र जनले सर्वदा आनन्दम परब्रह्मेति व्यजनात् भनेर आनन्द रूप परमात्माको ध्यान गरिरहनु भएको हुन्छ। र त्यो ध्यानमा एकाकार भएका जनहरू हेर्दाखेरि त्यति राम्रो पनि देखिनुहुन्न, त्यति धनाढ्य जस्तो पनि देखिनुहुन्न, त्यति ऊ पनि देखिनुहुन्न, तर 11,000 चाहिँ साधुहरूलाई भोजन गराउनुहुन्छ। 11,000 प्रकारका साधुहरूलाई माधुकुरी गराउनु, माधुकुरी भन्ने अर्थले बिहानको समयमा बालभोग गर्न साधुहरू आउँछन्, अलख जगाउँदछन् ढोकामा, त्यहाँ सबैलाई भोजन गराउनुहुन्छ। गौहरूलाई चाहिँ अनेक प्रकारका खानाहरू दान गर्नुहुन्छ। त्यस्ता प्रकारका योगीहरू हुनुहुन्छ र उहाँहरूलाई सहयोग गर्न अन्नदाता ठुला ठुला धनपतिहरूले सहयोग गर्नुभएको हुन्छ। ती साधुहरूले मात्रै कहाँबाट ल्याउन सक्छ त? त्यही भएर भगवान को माथि को के कस्तो अनुग्रह गरेर ऊ आउँछ र सेवा भइरहेको छ। यस्तै प्रकारद्वारा हाम्रा हजारौँ प्रकारका धर्मचारी, धर्मभीरु गुरु महापुरुषहरूले चाहिँ हजारौँ प्रकारका तितिक्षु गरिब दुखी जनहरूका लागि भोजन गराउनु भएको छ। कुनै ठाउँमा अन्न क्षेत्र खोल्नु भएको छ, कुनै ठाउँमा धर्मशालाहरू बनाउनु भएको छ, कुनै ठाउँमा गुरुकुल विद्यालयहरू बनाउनु भएको छ, वेदज्ञ जनहरूलाई राखेर त्यहाँ वेदको पारायण गराउनु भएको छ। यो वेद यहाँ चाहिँ यो भूमिमा रोप्न पाइयो भने जीवले, यो भूमि भनेको शरीर है, यो भूमिमा रोप्न पायो भने यसले धर्मको रक्षा गर्दछ भन्ने गुरुहरूको, विद्वान महर्षिहरूको कस्तो विचार छ हेर्नुहोस् त। त्यसो हुनाले हामीले बाटो बिरायौँ भने रङ्गमञ्चमा हामी पछारिन पनि सक्छौँ, रङ्गमञ्च कहिले कहिले टुट्न पनि सक्दछ अनि त्यो रङ्गमञ्चको लीला सबै समाप्त हुन्छ। रङ्गमञ्चको लीला त्यही दिन सकिन्छ जुन दिन तिमी सकिन्छौ। पृथ्वी त्यही दिन खतम भयो जुन दिन तिमीले प्राण आफ्नो छोडेर पञ्चमहाभूतको शरीर आफ्नो आफ्नो भइसके, अब तिमी नै छैनौ। तिमी नभएपछि अब के त भन्दाखेरिमा फेरि आवागमन भन्ने विषय पछिको विषय भयो। त्यसैले शरीर हुँदै मानव चोला पाउँदै बुद्धि सुन्ने, बुझ्ने, ज्ञान गर्ने र बुद्धिका अधिष्ठारूप परमात्मालाई प्राप्त गर्ने यस्तो कोसिस गर्नुपर्दछ र उसका सारा लीलाहरूलाई बारम्बार स्मरण गर्नुपर्दछ। किन भन्दाखेरिमा उसका लीला स्मरण गर्नाले हेरिबक्सेस त एकैछिन स्मरण गरौँ हामी। कस्तो भन्दाखेरिमा त्यो दयासागर परमात्मा कहिले रघुनन्दन बनेर त्रेता युगमा सवारी भइबक्स्यो। अब हामीले चाहिँ आध्यात्म रामायणमा, रामचरित्र मानसमा, यस्तै गरेर वाल्मीकि रामायणमा, यस्तै गरेर भागवत शास्त्रहरूमा भगवानको हामीले कथा अमृतहरू वाचन गर्दै श्रवण गर्दै जाँदाखेरि श्रवण हुन्छ नि त। उनले कस्तो प्रकारको अनुग्रह राम, भगवान राम वास्तवमा पूर्ण ब्रह्म सनातनम वासुदेव सर्वम प्रभु होइबक्सिन्छ। कति एजन कति पूजा गरेर धर्मद्वारा उहाँहरू पाए, उहाँहरू चारै भाइहरू पाएको होइन त? कौशिला कैकेयी सुमित्राका गर्भबाट यी चार भाइहरू जन्मेका होइनन् त? र रघुनन्दन प्रभु साक्षात नरनारायण स्वरूप वासुदेव होइबक्सिन्थ्यो। र उहाँ वासुदेव प्रभुले अन्तिममा 14 वर्ष वनवास जानुभयो। र यो रङ्गमञ्चमा उहाँलाई अनेक प्रकारका विघ्नहरू परेका थिए। प्रभु त भूभार हर्न आइबक्स्यो, तर मानवकोले यो रङ्गमञ्चमा सुख पनि कस्ता भोग्नुपर्छ, दुःख पनि कति भोग्नुपर्दछ। तर गुरुले के भन्दैछ, मेरा बुवा आमा जन्मदाता बुवा आमाले के भन्दै हुनुहुन्छ, त्यसलाई हामीले राम्रो ध्यान दिएर सुन्न सकेको खण्डमा पक्कै यो रणभूमि अथवा रङ्गमञ्चमा हामी पास हुन सक्छौँ। रङ्गमञ्चमा भगवान रघुनन्दन प्रभुले हेरिबक्स्यो, उहाँ जङ्गलमा गइबक्स्यो, सीता हरण भयो, फेरि लडाइँ अनेक प्रकारका भए, कसै सबैसँग मित्रलाई जङ्गलमा जो थिए बाँदरहरू उहाँसँग चाहिँ भगवान रामले मितेरी लाउनुभयो, जाम्बवानहरूसँग, हनुमानसँग, चाहिँ सबै बाँदर राजहरूसँग, बलिराजहरूसँग उहाँले राज्य एकदम मित्रता गाँस्नु भएको छ। र त्यो मित्रताको कारणले गर्दा उनीहरूले यति धेरै प्रभुलाई सेवा गरे र भगवान किन हुँदैन? प्रेमका वशमै होए रघुराई, अथवा प्रेमका वशमा सबै जीवहरू हुन्छन्। चैतन्य महाप्रभुले सर्वदा प्रकारद्वारा भगवानको भजन गाउनुहुन्छ र चैतन्य महाप्रभु जब जङ्गलमा तपस्या गर्नुहुन्छ, भगवान बुद्ध जङ्गलमा तपस्या गर्नुहुन्छ, यति बेला बाघ, भालु, चितुवा, हरिण, मृग आउँछ। तपाईँहरूले शास्त्रमा सुनिरहनु भएकै छ नि, आइरहेका आएका छन्, तर उसले ध्यान गरेको, करुणा गरेको, मङ्गलमय प्रभुका भजन कीर्तन गरेर चैतन्य महाप्रभु नाचेको देखेर त्यो बाघ, त्यो भालु पनि नाच्न थाल्यो। ऊ नाचमा मस्त भयो र महाप्रभुका ले भजन कीर्तन बाजाहरू बजिरहेको छ, उसले केही पनि गरेन। उसलाई पनि आनन्द चाहिएको छ। हेर्नुहोस्, जब ब्याधा लड्न आउँछ भने त्यो ब्याधासँग टेक लिएर लड्नुपर्छ कि पर्दैन बाँच्नका लागि? जन्तु पनि लड्दछ। यस्तै गरेर महापुरुषहरूले तपस्या गरेर भगवान बुद्ध जङ्गलमा बसिबक्सिन्छ, चाहिँ अनेक प्रकारका जङ्गली जीवहरू आएर एट्याक गर्दछन्, चाहिँ फटाहरूले आएर कतिचोटि दुःख दिएको छ भगवान बुद्धलाई, र उहाँले तिनीहरूलाई ज्ञानको ज्योति चाहिँ ज्ञान दिबक्स्यो, त्यो ज्ञानको ज्योति फैलाइदिनु भयो र ज्ञानको ज्योतिद्वारा अन्तिममा आफू अन्धकारमा हिँडिरहेको थाहा पाएर ती जीवहरू फर्केर जान्छन्। सारा जङ्गली जीवहरूलाई पनि शान्तमा बसेका भगवान गौतम बुद्धलाई कसैले पनि छैन। त्यसैले धर्म भनेको यति ठुलो कुरा छ, किनभने ती भित्र पनि करुणानिधि भगवान नै हुनुहुन्छ नि त। बाघभित्र पनि भगवान हुनुहुन्छ, हिरणभित्र पनि भगवान हुनुहुन्छ, चोरभित्र पनि परमात्मा हुनुहुन्छ। तर ऊ किन चोर्न जाँदैछ, बुद्धि कहाँबाट आयो भन्दाखेरिमा सत्य रूप वस्तुलाई उसले जानेन, अनिखेर चोर बुद्धि आइदियो। अन्न दोष हो यो। सुदामा महाराजजीले भोजन गराउनु भयो, एकजना साधुलाई चोर्न मन लागेछ र त्यो भोजन थपक्कसँगले उहाँले खानुभएको, राति सुत्नु भएको थियो, उहाँलाई त चोर्न मन लाग्यो। राम्रो ओढेको कम्बल र बिछौना ओछ्याएको कम्बल दुइटै बोकेर उहाँ भान्डिरबटबाट अगाडि जाँदै हुनुहुँदो रहेछ। उज्यालो भयो, सब उहाँको उज्यालो भयो अनि देख्नुभयो, उज्यालो भयो, उहाँले देख्नुभयो र यताउता यसो हेर्दाखेरि केही पनि छैन। होइन, म किन आएँ यो जङ्गलमा, के कारणले आएँ भन्दाखेरि उहाँले थाहा पाउनुभयो अन्न सकिएछ शरीरबाट, अघिको शुभ बुद्धि आयो। उहाँले विचार गर्नुभयो, फर्केर आउनुभयो, यमुनाजीमा स्नान गर्नुभयो, आएर चाहिँ सुदामा कुटीमा भोजन सोजन गर्नुभएको छ र उहाँले भोजन गरेर जिज्ञासा गर्नुभयो, मलाई आज यस्तो भयो गुरु महाराज, के भयो भन्दाखेरिमा यो अन्न कहाँबाट आएको थियो भन्दा जे सेठलाई बोलाएर सोधेको 1000 क्विन्टल चामल चाहिँ ल्याएको थिएँ हिजो 2 नम्बरी कामबाट र यहाँ चाहिँ भण्डाराका लागि 10 बोरा यहाँ ल्याएको थिएँ, त्यही भण्डाराको चामल आजको भण्डारामा चल्यो। हो, चोरेर ल्याएको चाहिँ अन्न भएको हुनाले, 2 नम्बरी धन्दाबाट आएको अन्न भएको हुनाले अन्न खाँदा पनि महात्मालाई पनि चोर्न मन लाग्यो।
त्यसैलाई अन्न दोष भन्दछन्। हाम्रो कार्य पनि रङ्गमञ्चमा बस्दाखेरि सही कार्य गरेमा परमात्माले हामीलाई आशीर्वाचन दिनुहुन्छ। यहीँबाट भगवान्सँग ल्याप्प जोडिन पाइन्छ। हामी सिद्धत्व हुने गर्दछौँ, सारा कार्यहरू सिद्ध हुन्छन्, यो जीव पनि परमात्मामय हुने गर्दछ। र यही संसारमा हामीले जानेनौँ भने दुःखै दुःखमा हामी पिल्सेर रुँदै यो पञ्चभूतमय शरीरलाई न्यौछावर सकेर अन्त्येष्टि भएपछि 84 लाख योनिहरूमा दुःखमा भड्किनु पर्दछ। यसबाट मोक्ष हुन बारम्बार परमात्माका लीलाहरूको स्मरण गर्नुपर्दछ भनेर शुकदेव स्वामीले राजा परीक्षितलाई आज्ञा भएको पावन्यमय प्रसङ्गका साथमा आजको प्रसङ्ग मती यहाँ पूर्ण हुन्छ। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मामृतम गमय। ओम शान्ति, ओम शान्ति, ओम शान्ति, सुशान्तिर्भवतु।